नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी रास्वपाभित्र पछिल्लो समय देखिएको विवाद, महामन्त्री मुकुल ढकालले तयार पारेको रिपोर्ट अगाडि आइसकेपछि जस्तो किसिमको बवन्डर सृजना भयो, उनलाई निष्कासन गरिएको सम्म अवस्था चाहिँ रह्यो। यसले वैकल्पिक राजनीतिक शक्तिभित्रको लोकतान्त्रिक अभ्यास लगायतको विषयलाई चाहिँ चरितार्थ गरेको छ। यिनै विषयमा आज हामी केन्द्रित हुन जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर सूर्यराज आचार्य आज हामीसँग हुनुहुन्छ। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
नमस्ते रोहनजी।
अब तपाईँ आफै पनि वैकल्पिक राजनीति गरेर आउनुभएको मान्छे, पछिल्लो समय राजनीतिलाई नजिकबाट अध्ययन गरिरहनु भएको छ।
हजुर,
रास्वपा अहिले लाइमलाइटमा छ। रास्वपाबाट आम नेपाली जनताको आशा, अपेक्षा, भरोसा निकै नै रहेको अवस्था चाहिँ रहेको थियो। तर पछिल्लो गतिविधिको कारणले गर्दाखेरि रास्वपाभित्र त बोल्न पनि नपाइने रहेछ है, रास्वपाभित्र त केही भन्न पनि नपाइने रहेछ है, रवि लामिछानेको विरुद्धमा त झन् केही आवाजै उठाउन नपाइने रहेछ है भन्ने एउटा म्यासेज फ्लो भएको अवस्था रहेको छ। तपाईँ आफैले चाहिँ त्यो प्रतिवेदन, मुकुल ढकाललाई गरिएको कारबाही र रवि लामिछाने अनि रास्वपा, यो चारैवटा वस्तु मैले चाहिँ एउटै बास्केटमा राखेँ, कसरी विश्लेषण गरिरहनु भएको छ? के हो खास कुरो?
तपाईँको यो प्रश्नको अन्तर्यको जुन आशंका, यो प्रश्नभित्रबाट तिन चारवटा प्रश्न एकैचोटि उठाउनु भयो नि, ती सबै जायज प्रश्न छन्। मूल कुरा अहिलेकै परिघटनालाई हेर्ने हो भने अब तिनवटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अनपेक्षित भनौँ, प्लिजेन्ट सरप्राइज भन्छ होइन, अपेक्षा गरेको भन्दा पनि बढी चुनावी सफलता ल्यायो र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, आम नेपालीले सेलिब्रेट गरे। त्यो सुखद आश्चर्य राष्ट्रिय रवि लामिछानेजीको लागि मात्रै थिएन, यो चाहिँ अहिलेको राजनीतिक शैलीमा फेरबदल चाहने सबैले सेलिब्रेट गरे। तर त्यसपछिका दिनहरूमा उहाँको कार्यशैली एउटा राजकीय जिम्मेवारीसहित 21जना सांसद बनेको चौथो ठुलो दल।
हो,
अब त्यसपछि के भयो भने तलमाथि अब अलिकति सोचे अनुसारको उहाँहरूले दाबी गरे अनुसारको नगएको भन्ने टिका टिप्पणी यहाँहरूले मिडियाबाट पनि गर्नुभएको थियो। त्यति हुँदाहुँदै पनि त्यो लहर र विश्वास छँदै थियो। र पछिल्लो चरणमा इलामको चुनावपछि अब एउटा के थियो भने अब हामीले नै हेर्दा ठिकै छ, त्यो के आइरहेको थियो भने अलिकति अनुभवमा कमी, अब केही तलमाथि भयो, तर यो शक्ति बढ्नुपर्छ है। पुराना दलहरूलाई एउटा चुनौती दिनको लागि 21जना सांसद भएको, यो फेरि सांसदहरूको व्यक्तिगत रूपमा हेर्ने हो भने पार्लियामेन्टमा एकदम आशा लाग्दा टिप्पणीहरू होइन, एकदम प्रेजेन्स राम्रो थियो, संसदीय प्रेजेन्स एकदम राम्रो थियो, तर उहाँहरूको सङ्गठन र पार्टी चाहिँ बन्न सकेको थिएन।
प्रेजेन्स राम्रो छ, राम्रो छ।
त्यो चाहिँ त्यो अवस्थामा इलामको चुनावमा अलिकति प्रतिकूल आएपछि उहाँहरूले सही नै काम गर्नुभयो। त्यो समीक्षा गर्ने महासचिव त्यो राम्रो निर्णय गर्नुभएको थियो, महामन्त्रीको लाई नै पठाउनु भयो। हुन त उहाँले व्यक्तिगत रूप जस्तो देखियो, तर केही न केही सहयोगीहरू केन्द्रीय सदस्यहरूकै भन्नुभएको थियो। त्यसपछि म तिनवटा यसलाई चरणमा भन्छु। पहिलो उहाँको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन मैले पनि पढेँ, त्यसमा मिलाजुलाकर भन्नुहोस् न झन्डै 3/4 कुराहरू एकदम सठिक कुराहरू छन्, सही नै कुरा लेख्नु भएको छ। पार्टी अलिकति चाहिँ नि हामीले सोचे अनुसार जाँदै छैन, यो एनजिओ आइएनजिओको जस्तो भयो होइन, जुन कुराहरू उहाँका केही मन्त्रीहरूका शैलीमा पनि त्यो देखिन्थ्यो।
भयो,
एउटा पार्टी बोलेको हो कि एउटा चाहिँ तपाईँ कन्सल्ट्यान्टको रिपोर्ट बोले हो भन्ने जस्तो, किनभने राजनीतिक पार्टीका अभिव्यक्तिमा एउटा छुट्टै संस्कार र संस्कृति चाहिन्छ राजनीति भनेको।
चाहिन्छ, हो,
त्यो त्यस्तो लगायतका जनताले विश्वास गरेकोमा जस्तोमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी अब हुन त अब उहाँले होइन विवेकशील साझाको पनि नाम लिनु त्यस्तै हुन लाग्यो, अथवा अर्को चुनावमा शून्यमा जान्छ भन्ने त्यसको प्रस्तुति कसरी गर्नु पर्थ्यो भने छुट्टै कुरा, तर महामन्त्रीका रूपमा उहाँले अनुभूति गरेका कुरा र इमान्दार, म त्यसलाई यो भन्छु, म त्यसलाई मुकुल ढकालजीको म उहाँलाई व्यक्तिगत रूपमा म नजिकबाट चिन्दिनँ, तर उहाँले महामन्त्रीको रूपमा अनुभूति गरेका कुराहरूमा राजनीतिक इमान देखिन्छ।
गरेका कुराहरू
उहाँले साँच्चीकै पार्टीको लागि एक नम्बर। अब दोस्रो उहाँको प्रस्तुति त्यो चाहिँ भएन, मुखमा टेप लगाउने महामन्त्री भनेको त्यसमा त उहाँहरूले रिपोर्ट लेख्दैखेरि पनि र पेस गर्दै पनि अध्यक्ष र महामन्त्रीको एउटा एक किसिमको विश्वासको वातावरण बनेपछि अनि छलफल जाने हो।
त्यो त साङ्केतिक रूपमा पनि हेर्न सकिएला नि।
एक्ज्याक्टली एक्ज्याक्टली हो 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 नि, त्यही त।
कुनै बेला रामकुमारी झाँक्रीले पनि त मुखमा टेप बाँधेर चाहिँ आउँ प्रस्तुति हुनुभएको थियो।
त्यो साङ्केतिकमा एउटा के भयो भने यो नयाँ पार्टीहरूमा त्यो संस्कारमा अब उहाँले त्यसलाई अझ उसमा जाओस्, साङ्केतिक रूपमा त्यो उहाँको मनसाय एउटा हुनसक्छ, कहिलेकाहीँ मनसाएर त्यसको प्रभाव फरक फरक पर्न जान्छ त्यो चाहिँ। त्यसैले उहाँको प्रस्तुतिमा क्वेसन गर्न सकिएला त्यसको। तर त्यसपछि तेस्रो चरणमा उहाँलाई जुन कारवाही भयो, जुन तपाईँले भन्नुभयो, अब त्यो कारवाहीको उहाँ उदण्डता भयो, गैर अनुशासित भयो भनेर त्यो कुराहरू छन् केही पाटाहरू, तर त्यसको कारवाही कहाँसम्म हुनुपर्ने त? होइन, त्यसलाई एकैचोटि महामन्त्री जस्तो त पनि पार्टीको संस्थापक नेतालाई निकाली नै दिँदा तपाईँलाई एउटा दुखेको दाँत दुखेको छ भने त्यो सनासोले समातेर त तान्नुहुन्न नि, डाक्टर कहाँ जानुहुन्छ केही होला, अथवा त्यसलाई राख्नै पर्ने हो भने सबै दुखेको दाँत निकाल्नै पर्दैन नि, अरू उपाय पनि छन् नि। त्यस्तै गरी तेस्रो चरणमा एउटा के देखिन गयो भने तपाईँले भन्नुभएको कुरा अब यसलाई मान्छे आम मान्छेकोमा कसरी गयो भने केही पछिल्लो चरणमा गएर महामन्त्री र अध्यक्षको सभापतिजी भन्नुहुन्छ, महामन्त्री र सभापतिको दरार भयो।
सभापति बीच
त्यो चाहिँ नै वैमनस्यता भएपछि पहिला उहाँहरूको सामाजिक सम्बन्ध पनि खलबलियो, राजनीतिक सम्बन्ध त बनेकै छैन उहाँहरूको कसैमा पनि। सबभन्दा सबै वैकल्पिक पार्टीको समस्या के हो भने फरक फरक पृष्ठभूमिबाट आयो, पेसागत समस्या सम्बन्ध बनिया हुन्छ, दाई भाइ दिजु बहिनी यो भन्ने सम्बन्ध बनिया हुन्छ, सामाजिक सम्बन्ध, तर राजनीतिक सम्बन्ध भन्नुहोस् न, एउटा सभापति र महामन्त्रीको राजनीतिक सम्बन्ध बनेको भए यो नौबत आउँदैन थियो।
आएको छ। त्यो राजनीतिक सम्बन्ध भनेको के? महामन्त्री र सभापति बीच हुनुपर्ने सम्बन्ध चाहिँ कस्तो हो?
सुन्नुहोस्, म तपाईँलाई अहिले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा सभापति हुनुहुन्छ, गगन थापाजी महामन्त्री हुनुहुन्छ, उहाँहरूको के भन्छ विचारमा, एजेन्डामा, शैलीमा हेर्नु भने त भयङ्कर टकराव छ नि, तर सँगसँगै सभापति र महामन्त्रीको एउटा सम्बन्ध छ नि त उहाँहरूको।
महामन्त्री हुनुहुन्छ। छ छ छ, आकाश जमिनको फरक छ।
हामीले बाहिर देखे जस्तो राजनीतिक सम्बन्ध भने कहिल्यै पनि गगन थापाजीले जतिसुकै नभएको कुरा गर्दा पनि शेरबहादुर देउवासँग भएका असहमति भएका कुराहरू तपाईँहरूसँग आएर बोल्नुहुन्छ, उहाँले त्यो भित्रै भएर गर्नुहुन्छ। ऊ त्यो राजनीतिक हेर्नुहोस् के छ भने राजनीतिक सम्बन्ध, सामाजिक सम्बन्ध के को आधारमा हुन्छ? भावना, नाता, होइन, केही ट्रान्जेक्सनल भन्छ, लेख्दैन, ए साथीले मर्दा पर्दा केही गरिदिन्छ है भन्ने एकदम सतै भावनात्मक हुन्छ।
आत्मीयता लगायतका कुराहरू हुन्छन्।
राजनीतिक सम्बन्ध केमा हुन्छ? विचार, विश्वास, दृष्टिकोण। हेर्नुहोस् त, यी माओवादीको सशस्त्र द्वन्द्वमा मात्र होइन, काङ्ग्रेस र एमाले पनि, तपाईँको माले पनि, माले एमाले भन्नुहोस्, उहाँहरू पनि एउटा पोइन्टमा सशस्त्र द्वन्द्वमा हुनुहुन्थ्यो। कस्ता किस्सा सुनिन्छ, 5 जनाको चाहिँ हामी बैठक गर्दै थियौँ, पुलिसले घेरा हालिसकेछ। त्यसपछि एकजना साथीले के भन्नुभयो भने यो पुलिसहरूलाई चाहिँ म डिल गर्छु, तपाईँहरू पछाडिबाट भाग्नुहोस्, म चाहिँ डिल गर्छु, किनभने पार्टीलाई मभन्दा तपाईँहरू जरुरी छ, तपाईँहरू जोगिनुहोस्। ती कुनै किंवदन्तीका किस्सा होइनन्। अहिलेका पुराना पार्टीहरू कसरी बने भन्दा त्यो पाउनुहुन्छ। त्यो सम्बन्ध के हो? राजनीतिक सम्बन्ध हो। सामाजिक सम्बन्धले मात्र त्यो तहको विश्वास सिर्जना गर्दैन हो। एउटा के भयो भने त्यस किसिमको महामन्त्री र सभापतिको बिचमा के देखिन्छ भने त्यत्रो तपाईँको चाहिँ नजिक भएर काम गरेको पार्टीका संस्थापक नेता भन्दा पनि त्यो राजनीतिक सम्बन्ध र राजनीतिक विश्वास बनिसकेको रहेनछ।
तपाईँले नेपाली कङ्ग्रेसको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवा र त्यस्तै गरेर गगन थापाको कुरा गरिरहँदाखेरि एकदमै सत्तो सराब गरेको जस्तो पनि देखिन्छ, तर उहाँहरू एक ठाउँमा पनि हुनुहुन्छ।
हो, हुन्छ,
एक अर्को भनेको पार्टी भनेको त अनुशासनबाट चाहिँ चल्नुपर्छ पनि भनिन्छ होइन।
एक्ज्याक्टली, हो,
अब यो अनुशासनहीनता कसैले प्रदर्शन गर्छ भने त्यसलाई कारबाही गर्ने कि नगर्ने? अब जस्तै एमालेको कुरा गर्ने हो भने केपी ओलीको अगेन्स्टमा केही बोल्यो भनेदेखि भीम रावल बने, यतातिर रवि लामिछानेको अगेन्स्टमा केही कुरा गर्यो भनेदेखि चाहिँ मुकुल ढकाल बने होइन। यसरी चाहिँ यो अनुशासनहीनताको कारबाही भनेर मान्न मिल्छ कि मिल्दैन यसलाई?
मिल्दैन मिल्दैन। किन मिल्दैन भने हेर्नुहोस्, पहिला हामीले दुई तिनवटा कुरा केमा स्पष्ट हुनु पर्यो भने नेपालमा वैकल्पिक राजनीतिक पार्टीहरू जुन बन्ने हुन् त्यो पुराना पार्टीको जस्तो निर्माण प्रक्रिया नै त्यो सुविधा छैन, फरक किसिमले बन्नै पर्छ।
छैन।
म विवेकशील साझामा हुँदा मेरो मित्र मुमाराम खनालले एउटा रमाइलो दिनुहुन्थ्यो, हामीलाई पनि दिक्क लाग्थ्यो कहिले, समस्या गलत मान्छे होइन, राम्रै मान्छेहरू सबै हुन्छन्। मैले एकचोटि भने हामी त सबै असल नियत, मोटिभेसन पनि राम्रो, एकै ठाउँ भनेका छौँ, तर कस्तो व्यवस्थापन गर्न गाह्रो होइन, कुरा नमिल्ने, किनकि फरक फरक पृष्ठभूमिबाट आएका छौँ नि। अनि उहाँले के भन्नुभयो भने सर यस्तो हाम्रो पार्टी चाहिँ पण्डितका गाई जस्ता हौँ हामी भन्नुभयो। पण्डितले गाई दान गरेर ल्याउँछ नि, अलग अलगले गाईको बाछीहरू दान दिन्छन्, गोठमा बाँध्नु पर्यो, 15-20वटा गाई त छन्, तर फरक फरक गोठबाट ल्याएछन्, त्यो फुकालेपछि गोठालोलाई हैरान हुन्छ।
हो,
पण्डितका गाईको गोठालोलाई हैरान हुन्छ, किनभने एउटा यता जान्छ एउटा यता जान्छ। तर त्यो 15-20वटा गाई एउटै गोठमा दुईवटा माउ गाई हुन्छन्, उसले बच्चा जन्मायो, उसको बच्चा उसको बच्चा छ भने अगाडि एउटा माउ जान्छ, अरू सबै लयमा हिँड्छन्, बथानमा हिँड्छन्।
सबै पछाडि लाग्छ। हो,
त्यसैले वैकल्पिक राजनीति बनाउने भनेको पण्डितले दानमा ल्याएका गाईको जस्तो समूहलाई व्यवस्थापन गर्ने हो। अब त्यस्तो व्यवस्थापन गर्नलाई एउटा यता जाने बित्तिकै तपाईँले त्यसलाई मर्ने गरी कुट्नुहुन्छ भने त भएन नि। त्यो त व्यवस्थापनको अनुशासनको शैलीमा पनि के मान्नु पर्यो भने यतिसम्म होइन, तपाईँ वाक स्वतन्त्रता भन्नुहोस्, नेतालाई आलोचना गर्नुहोस् भन्नुहोस्, ती पुराना दलहरूको भन्दा अझ उदार भएर अनुशासनको दायरा अलिकति उदार हुनुपर्ने जरुरी हुन्छ, नत्र बन्दै बन्दैन पार्टी हेर्नुहोस्। त्यसैले अब तपाईँले अहिले जुन कम्पेयर गर्नुभयो नि, ठुला पार्टीहरूमा दुईवटा कुरा छ। एउटा त नेताहरू, केन्द्रीय नेतालाई आलोचनै गर्नु पर्दाखेरि पनि अब वामपन्थीको पार्टी भन्नुभयो भने महाधिवेशनमा कामरेड भनेर जोड्छन्, आदरणीय कामरेड भन्छन्, अनि मजासँग पिटाइ गर्छन्। एउटा शैली त छ नि उहाँहरूको। कामरेडमा एउटा चाहिँ निम्न पुँजीवादी चिन्तन देखियो, यो भयो भयो भनेर शास्त्रीय हिसाबमा मजासँग आलोचना गर्छन्, लिखितमै गर्छन् होइन, आत्मालोचना गर्छन्।
गर्छन् गर्छन्,
एउटा छ नेपाली काङ्ग्रेस उदार छ, भलाद्मी छ होइन, उहाँहरूको आलोचना नै भयो भने पनि त्यो एउटा भद्र किसिमले गर्छन् र अनुशासनको डन्डा पनि त्यसरी चलाउँदैन होइन।
खासै चल्दैन। लोकतान्त्रिक विधि हो, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर चाहिँ टार्ने परिपाटी छ।
हो, एक्ज्याक्ट हो। त्यो किसिमको वैकल्पिक पार्टी व्यवस्थापन गर्ने आधारभूत मान्यता र संस्कृति के हो भनेर पहिला स्थापित गर्नु पर्यो, त्यो थिएन। त्यो भएपछि हामी के भन्छौँ भने ट्रान्ज्याक्सनल रिलेसन भन्छ कि यो तत्कालको लेनदेन र तत्कालको उसमा आवेगमा आएर निर्णय गर्नु पर्यो भने अनि यस्ता दुर्घटनाहरू हुन्छ।
यस्तो चाहिँ निर्मम प्रहार गर्नुपर्ने चाहिँ अवस्था आउँछ है।
पुग्यो। ओ
यो यसरी चाहिँ वैकल्पिक शक्तिको कुरा गर्दै जाँदाखेरि नि राजनीतिक कल्चर जुन तपाईँले चाहिँ उठाउनु भयो, राजनीतिक कल्चर, राजनीतिक संस्कार जो चाहिँ विकल्प दिएर दिन्छु भनेर भनेका राजनीतिक दलहरू छ नि, चाहे तपाईँहरूको त्यति बेलाको विवेकशील साझाको कुरा गरौँ अथवा तपाईँको चाहिँ अहिलेका राजनीतिक नयाँ राजनीतिक दलहरूको कुरा गरौँ, रास्वपा आफैकै कुरा गरौँ, राजनीतिमा हुनुपर्ने कल्चर चाहिँ पछिल्लो राजनीतिक पार्टीहरूले बोक्न सकेन। त्यो कल्चर भन्ने कुरा चाहिँ, राजनीतिक संस्कार भन्ने कुरा चाहिँ कङ्ग्रेस, एमाले र माओवादी बाहेक अरू राजनीतिक दलसँग छैन भन्दा के हुन्छ? राप्रपा पनि त्यसमा चाहिँ आउन सक्छ, किनभने पुरानो दल हो।
सही कुरा भन्नु यस्तो रहेछ, यो राजनीतिक कल्चर भन्दा धट्ट यो खालि भनाइको लागि मात्र, ए त्यसो भने पुरानाले मात्र राजनीति जाने होइन। म पनि पार्टीमा हुँदाखेरि धेरै युवा साथीहरूलाई यही कुरा भन्दा उहाँहरू मलाई रियाक्सन गर्नुहुन्थ्यो, ए हामीले राजनीति नजाने भन्ने भनेर त सिक्ने होइन। र म आफैलाई, म एउटा पेसागत पृष्ठभूमिले गएको हुँदा म धेरै सतर्क हुन्थेँ, यो राजनीति के हो र कस्तो हुँदो रहेछ भन्ने नि। तपाईँलाई एउटा भनौँ, तपाईँ एउटा राम्रो मेरो पेसाको प्राज्ञिक भन्नुहोस्, राम्रो प्राध्यापक हुनुहुन्छ, विषयवस्तुमा खँदिलो ज्ञान छ भने तपाईँ 200 जना विद्यार्थी भएको क्लासरुमलाई सहजै कन्ट्रोल गर्न सक्नुहुन्छ।
सकिन्छ।
किनकि तपाईँको त्यहाँ उपस्थितिलाई तपाईँको विद्यार्थीले के भन्छ भने यो प्राध्यापकले जानेको छ, केही सिक्छु, यसको क्लास इन्ट्रेस्टिङ हुन्छ, नयाँ छ भन्यो भने तपाईँ कमान्ड गर्न सक्नुहुन्छ। त्यसैले एउटा असल प्राध्यापक हुनलाई विषयवस्तुको खँदिलो ज्ञान र आफूले जानेको कुरा विद्यार्थीलाई सार्न सक्नुभयो भने पुग्यो, दुईवटा भएपछि। त्यस्तै सबै मेडिकल डाक्टर, इन्जिनियर, पेसा, पत्रकारलाई एउटा स्पेसिफिक ज्ञान भएपछि त्यो पेसामा उत्कृष्टता हुनलाई मिल्यो। तर राजनीति भनेको यति बहुआयामिक हुँदो रहेछ, मलाई पनि थोरै अनुभव भए पनि थाहा भयो, त्यहाँ एउटा पक्षको ज्ञानले मात्रै होइन, मान्छे कारिस्मेटिक भएर, राम्रो वक्ता भएर, विद्वान भएर एउटा मात्रै ज्ञानले हुँदो रहेनछ, त्यो बहुआयामिक हुन्छ। र राजनीतिमा सबभन्दा इम्पोर्टेन्ट कुरा के भने अरू विषयवस्तुहरूमा तपाईँसँग सूचना भयो, विश्लेषण भयो भने यकिन निष्कर्ष निकालेर लागू गर्न सक्नुहुन्छ। तर राजनीति भनेको गणितीय सूत्रबाट चल्ने हुँदो रहेनछ भन्छ नि, वक्ररेखामा चल्छ आदि इत्यादि भन्छौँ नि। हो, त्यसको लागि अघि तपाईँले कल्चर भनेको के भने महत्त्वपूर्ण कल्चर राजनीतिमा के हो भने फरक फरक विचारको कुरालाई फरक सम्मान गर्नु पर्यो, सिकबाट सिक्नु पर्यो।
सम्मान,
र नेतृत्वको त अझ के हो भने तपाईँ पार्टी सभापति हुनुहुन्छ, 15 जनाको कमिटी छ, त्यहाँ 4-5वटा फरक विचार आयो भने पहिला उनीहरूको कुरा सुनेर त्यसलाई कन्भर्जेन्समा कसरी ल्याउने हो, के छुट्याउनु पर्यो भने तपाईँको नियत नै फरक भयो, मान्छे नै गलत भयो भने त सहज भयो, बदमासी नै गरेको छ, अनियमितता गरेको छ भने। तर तपाईँको भौतिक कुराहरूमा, लेनदेनका कुरामा अनियमितता भन्नु र विचार मिलेन भनेर एउटै छडी चलाउनु हुँदैन। विचारको फरकलाई राजनीतिको विकास हुने नै के हो भने विचारको फरकबाट परिष्कृत हुँदै गएपछि अनि त्यो बृहत्तर हुन्छ र त्यसले त राजनीतिको तपाईँको पार्टीमा जुन विविध विचारलाई तपाईँ कम्फर्टेबल हुन सक्नु भएन भने समाजको विविध विचारसँग कसरी कम्फर्टेबल हुनुहुन्छ? तपाईँले त 50 जनाको केन्द्रीय कमिटी व्यवस्थापन गर्ने होइन नि, प्रधानमन्त्री हुन्छु भनेर हिँड्नुभएको मान्छेले 3 करोड जनताको भावना व्यवस्थापन गर्ने हो। त्यसैले त्यो विविधतासँग, विचारको विविधतासँग, एजेन्डामा भएको रायको विविधतासँग त्यसमा सहज हुनु पर्यो र त्यसलाई चाहिँ पहिला त त्यो विविध विचारलाई एकै ठाउँमा ल्याउने, त्यसले केले ल्याउँछ त भन्दा हो त्यसमा चाहिने हो विचार, आदर्श, सिद्धान्त, कार्यक्रम, नीति, लक्ष्य जुन राजनीतिमा भन्छौँ नि त्यसमा स्पष्टता छ भने होइन, तपाईँले उहाँले ल हो तपाईँले भनेको कुरा योसम्म सही हो, यहाँ हो, किनभने हामी जाने त यहाँ हो नि, यो कुरा सही हो, यो कुरा चाहिँ नि हाम्रो लक्ष्यको लागि, कुरो आफैमा गलत होइन, तर यो पार्टीको हामीले जुन लक्ष्य निर्धारण गरेको छौँ त्यसको लागि चाहिँ नि यो अलि मिलेन भनेर त्यो तपाईँको छलफल चर्चाबाट हो त्यो कुरा।
होइन, वैचारिक ढङ्गबाट चाहिँ क्लियर गर्नु पर्यो भन्ने कुराहरू हो।
अब वैकल्पिक पार्टीहरूमा देखिएको कस्तो भने धेरै पेसागत साथीहरू आउँछन् आफ्नो क्षेत्रबाट, अनि मेरो गोरुको 12 टक्का जस्तो भएन हो,
यो पनि भएन त्यो पनि भएन भनेर आएको कल्चर, अनि त्यसपछि त्यहाँ गइसकेपछि पनि ए यस्तै गर्न थाले यिनीहरूले पनि भन्ने कल्चर चाहिँ डेभलप भयो।
यस्तै हो।
थप कुरा गर्नेछौँ डाक्टर साहब, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी छ प्रश्नमा हामीसँग कुराकानीको लागि डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। डाक्टर साहब पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
फेरि पनि एकपटक रास्वपाको कुरा गरौँ।
हजुर,
रास्वपाले माथि अथवा रास्वपाका नेताहरूमाथि पछिल्लो समय जस्ता किसिमका आरोपहरू लागिरहेका छन्, बाहिरबाट आम पब्लिकले भन्ने आफ्नो ठाउँमा छ, पार्टीभित्रैबाट पनि विभिन्न किसिमका आक्षेप, विभिन्न किसिमका चाहिँ आरोपहरू लागिरहेको छ। सरसर्ती हेर्ने हो भनेदेखि यो व्यक्तिको व्यक्तिगत चरित्र माथि लगेर चाहिँ हामीले खन्याउने हो कि अथवा चाहिँ राजनीति नै गर्न नआएको भनेर चाहिँ बुझ्ने हो?
होइन यस्तो हो, हेर्नुहोस्, सबभन्दा पहिला अब यो सबै वैकल्पिक पार्टीहरूको आम जनताको आकाङ्क्षा र वैकल्पिक राजनीतिक दलहरूको जुन दाबी हुन्छ नि, पुरानाभन्दा हामी फरक छौँ, हिमान छौँ, ट्रान्सपेरेन्ट छौँ भनेर आएपछि के हुन्छ भने, मैले बिम्ब प्रयोग गरेँ भने तपाईँको चाक अहिले कालो ज्याकेट लाउनु भएको छ, सेतो ज्याकेट सुटमा तपाईँ सजिने तपाईँको सोख छ भने तपाईँ केमा सतर्क हुनुपर्छ भने सानो धब्बा लगायो भने सेतोमा त देखिन्छ, अब कालो सुटमा हो भने सानोतिनो दाग देखिँदैन।
दाग लाग्छ,
यो चाहिँ त्यसैले के भइदियो भने सबै वैकल्पिक, उहाँहरूको मात्र होइन, सबै वैकल्पिक दल बन्नेको फाउन्डेसन के हो भने पुराना दलको भन्दा फरक भ्रष्टाचारको कुरामा एकदम होइन, हरेक कुरामा चाल शैली चलन के भन्छ शैलीको होइन, चाल चलनमा पनि स्पष्टता, विचारमा पनि स्पष्टता, जुन अँध्यारो कोठामा होइन खुरापाती षड्यन्त्रकारी राजनीतिभन्दा फरक खोज्या हो नि हो।
के न गर्छु,
अब त्यो शैलीमा तपाईँ दाबी गर्नुहुन्छ भने अब धेरै कुराहरू यी चर्चामा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेकैजीको व्यक्तिगत एउटा उहाँको चाहिँ प्रश्नहरू छन् त्यहीमाथि, त्यसमा उहाँले गुनासो गर्नु हुँदैन।
क्वेसन गर्नै नपाउने हो
होइन, मजासँग त्यो त हेर्नुहोस्, सुन्नुहोस्, वैकल्पिक राजनीतिक शक्तिलाई त झन् धेरै क्वेसन गर्नुपर्छ।
वैकल्पिक राजनीतिक शक्तिहरूलाई।
उहाँले त के भन्नुपर्छ भने हेर्नुहोस् होइन, पुराना दलका नेताहरूले ओपन पत्रकार सम्मेलन कति गर्नुहुन्छ? हेर्नुहोस्, एउटा नेताको लोकतन्त्रमा के हो भने आवधिक रूपमा आफ्ना पार्टीकालाई मात्र गरेर होइन, प्रधानमन्त्री हुने पार्टीको अध्यक्ष हुनेले आवधिक रूपमा कुनै बार नआइकन पत्रकारलाई चाहिँ क्वेसन मैले देख्दिनँ धेरै चाहिँ। हेर्नुहोस्, ओपन पत्रकार सम्मेलन, पत्रकारका क्रिटिकल क्वेसनहरू लिने लोकतन्त्रको अभ्यासमा त्यो आउने हो, त्यो हुन्छ। र वैकल्पिक पार्टीले त त्यो देखाउनु पर्ने हो। एक एक महिनामा पत्रकारहरूलाई एकहोरो भन्ने होइन, एकहोरो चाहिने दिएर हिँड्ने होइन, दोहोरोमा पत्रकारहरूका कडाभन्दा कडा चाहिने क्वेसन लिएर प्रश्न त अझ हामीलाई धेरै सोध्नुहोस् भनेर त्यो अभ्यास त गर्नुपर्ने हो।
यहाँ त कस्तो पनि कुरा आयो भनेदेखि मुद्दामाथि मुद्दा लगाएर, आरोपमाथि आरोप लगाएर मेरो 10-12 घन्टा चाहिँ क्रिएटिभ क्रिम समय, काम गर्ने समय चाहिँ त्यत्तिकै खेर फालिदिए भन्ने किसिमका अभिव्यक्तिहरू पनि आए। यसरी हेर्नु जरुरी छ कि छैन विषयलाई?
होइन, उहाँहरूको त्यही राजनीतिक कल्चर नभनेको त्यही हो। हेर्नुहोस्, राजनीति हामी जस्ता मान्छेलाई क्वेसन गर्ने, मैले तपाईँको सार्वजनिक यो कुरा आउँदा म के भन्छु भने म आफैले पनि हेर्नुहोस्, म थोरै समय राजनीतिमा हुँदा त्यो निकै गाह्रो डिसिजन थियो। राजनीतिमा हाम फाल्ने हामीहरू जस्तो एउटा पेसागत पृष्ठभूमिमा भएकोले पूर्णकालीन विवेकशील साझा हुँदा पूर्णकालीन सम्भवतः रविन्द्रजी र म नै थियौँ।
हो हो हो, विवेक साझा हो।
त्यहाँ अर्को उज्जवल थापा पनि उहाँ झन्डै पूर्णकालीन नै हुनुहुन्थ्यो, तर हामी चाहिँ साँच्चैकै पूर्णकालीन थियौँ हाम्रो कुनै पनि। र त्यसरी पूर्णकालीन राजनीतिमा हाम फाल्दा मेरो तपाईँले आफ्नै मेरो अनुभव सेयर गर्ने मौका दिनुभयो भने मैले एक दुई हप्ता समय केमा लिएको थिएँ भने मेरो परिवारका सदस्यसँग, मेरा शुभचिन्तकसँग सल्लाह लिने। र के अर्थमा म परिवारका सदस्यलाई पनि म के भन्छु भने म राजनीतिमा गएपछि हेर तिमीहरूको बारेमा पनि प्रश्न उठ्न सक्छ, मेरो बारेमा मात्र होइन, मेरो दाजुभाइहरूको बारेमा पनि प्रश्न उठ्न सक्छ। हेर्नुहोस्, राजनीतिमा जाँदै गर्दा त भोलि सत्तामा गयो, मन्त्री भयो, यो भयो भने ती स्वाभाविक कुरा हुन् लोकतन्त्रमा, त्यसमा चित्त दुखाउनु हुँदैन। तपाईँको व्यक्तिगत पृष्ठभूमिको बारेमा प्रश्न हुन्छ, त्यो पहिल्यै आकलन गर्नुपर्छ त्यस्ता कुराहरू। त्यसैले जुन तपाईँले सन्दर्भ उठाउनुभयो, मलाई पनि अचम्म लागेको कुरा के भने हामी हो लोक तपाईँ वैकल्पिक पार्टीमा एकदम नै उम्दा साथीहरू, पढे लेखेका मान्छेहरू, राम्रो पार्लियामेन्टमा बोल्दा पनि आशा लाग्ने, त्यसमा हामीले ताली बजाइरहेकै छौँ जनताले। तर कसैमा व्यक्तिगत टिका टिप्पणी हुने बित्तिकै हामी जस्तो मान्छेलाई क्वेसन उठाउने यो गरेर हो, त्यो शैलीले एउटा के मनोविज्ञान देखाउँछ भने एकदमै फ्युडल, त्यो सामन्तवादी शैली भनेको त्यही हो। गाउँको जिम्माल मुठियालाई चाहिँ बोल्न नपाइने भन्ने थियो नि, त्यो नै एकदमै राजनीतिक कल्चर नभएको, संस्कार नभएको र अभद्र रिस्पोन्स हो त्यस्तो।
वैकल्पिक शक्ति, वैकल्पिक राजनीतिक शक्ति फेल हुनुको कारण पनि त्यही हो।
होइन, एउटा त्यही फेरि हामी त्यसमै जान्छौँ। एउटा फेल हुनुको कारण एउटा चाहिँ के भने जुन राजनीतिक संस्कार साँच्चीकै होइन, यो धेरै हामी एउटा कन्फ्युजन, तपाईँहरूले पनि आम जनताहरूले पनि एउटा चाहिँ वैकल्पिक राजनीतिलाई बहकाउने एउटा मनोविज्ञान कस्तो भने वैकल्पिक राजनीति भनेको अब राजनीति चाहिने पढे लेखेका मान्छे चाहिन्छ, विज्ञहरू नै चाहिन्छ, मलाई नै भन्नुहुन्थ्यो। र मैले धेरै पार्टीका चाहिने मञ्चहरूमा आफ्नै पार्टीको भित्रमा पनि के भन्थेँ, हेर्नुहोस् मेरो शिक्षासँग तपाईँहरूले धेरै प्रभावित नहुनुहोस्, देशलाई त म जस्तो 2 दर्जन सयौँ मान्छेहरू चाहिन्छ, मेरो विज्ञता एउटा सानो क्षेत्रमा छ, त्यो विज्ञता भएको क्षेत्रमा त राज्यले किन्न सक्छ मान्छे, एडभाइजर राख्न सक्छ, कन्सल्ट्यान्ट राख्न सक्छ, तर तपाईँहरू मेरो डिग्रीबाट मेरो वाइवाई नगरिदिनुहोस्। म केन्द्रीय नेता एउटा जिम्मेवारीमा छु भने म के प्रयास गर्दैछु भने म कसरी एउटा राजनीतिक संस्कार संस्कृतिको नेता हुने। मेरो संयोजक हुनुहुन्थ्यो रविन्द्र मिश्रजी, उहाँ सेलिब्रिटी भएर पार्टीमा आउनुभयो, हामी चाहिँ सेलिब्रिटीबाट उहाँलाई नेता बनाउन खोज्दैछौँ, तपाईँहरू सेलिब्रिटी बनाइदिनुहुन्छ, वाइ वाइ सेल्फी खिच्नुहुन्छ भन्ने। त्यसैले यो समस्या जुन छ नि, वैकल्पिक राजनीतिमा मूलत हामी पुरानो राजनीतिक पार्टीको पृष्ठभूमिभन्दा बाहिरका विभिन्न पेसामा युवाहरू जुन आउँछौँ, वो पहिलो त्रुटि नै के भयो भने त्यो समूहलाई एकाकार गर्नको लागि एउटा राजनीतिक संस्कार, राजनीतिक अभिव्यक्ति, मन्त्री हुँदा कसरी काम गर्ने, सांसद हुँदा के कुरा बोल्ने।
राजनीति गर्नै आएन भनेर भन्दा पनि हुन्छ है।
अब त्यसै भन्दा त तिमीहरू मात्र राजनीति जान्ने, यसले मात्र भन्नेवाला होइन। म त्यही म दोहोऱ्याउन चाहन्न। म कसरी भन्न सक्छु भने नयाँ आउनेले राजनीति सिक्नुपर्ने पर्याप्त कुरा छन् जुन पुरानो बाटोमा मैले बराबर भनेको हेर्नुहोस्, पुराना नेताहरू केपी ओली 14 वर्ष जेल बस्नुभयो, गोलघरै बस्नुभयो अझ कति वर्ष त होइन।
हो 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 हो,
प्रचण्ड हेर्नुहोस्, उहाँ पढालेखा मान्छे हो, रामपुरको त्यतिखेर बिएससी गर्ने भनेको हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो होइन। उहाँले हाई स्कुलको हेडमास्टर मिडिल क्लासको सोध्नुहोस् न, त्यो छोडेर सशस्त्र द्वन्द्व गर्न जान्छु होइन।
द्वन्द्व गरेर चाहिँ आउनुभयो।
उहाँ त उहाँका कतिपय सहकर्मी मारिए होइन, त्यो सानो डिसिजन थिएन। डाक्टर बाबुराम भट्टराईको भन्नुहोस् होइन, यो नेपाली काङ्ग्रेसका धेरै नेताहरू, नेपाली काङ्ग्रेस त एउटा मध्यम वर्गको पार्टी हो, त्यहाँ घरमा चाहिने आर्थिक अवस्था चाहिने कमजोर भएर ठुल्ठुला चाहिने यहाँ राजाको दरबार हेरेर कुण्ठाले नेपाली काङ्ग्रेसका नेताहरू नेता हुनुभएको होइन, आदर्शले हो, लोकतन्त्र स्वतन्त्रता त्यो भनेर।
होइन,
र त्यो उहाँहरूको पृष्ठभूमि हेऱ्यो भने के हो भने युवाकालदेखि नै त्यो उत्सर्ग, सङ्घर्ष, त्याग, सामूहिकताको भाव। हेर्नुहोस् त अहिले यी तिनटै ठुला पार्टीहरूमा टिकट पाए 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 भन्छन्, दिँदैन। तर आफू टिकट नपाएपछि त्यो टिकट हेर्नुहोस्, मलाई इन्ट्रेस्टिङ लाग्ने, जुन टिकटको लागि प्रतिस्पर्धा गरेको अर्को हुन्छ उसको प्रचारमा दिनरात खटिया हुन्छ, त्यो कल्चर।
नपाए पनि सङ्घर्ष गरेर बस्छन्। कृपया
किनभने एकचोटि टिकट नपाउँदैमा, एकचोटि पार्टीले अवसर दिँदैमा फाटो छोडेर हिँडिहाल्दैनन्। त्यो चाहिँ हो। त्यो कुरा वैकल्पिक पार्टीहरूमा त्यो संस्कार विकास गर्नुभन्दा पहिला एउटा अलिकति उत्ताउलोपन कस्तो भयो भने बहकाव, पपुलिजम, ठ्याक्कै चाहिने मिडियामा चाहिने प्रचारबाजीमा लागिहाल्नुपर्ने होइन। अहिले हेर्नुहोस्, मैले तपाईँलाई एउटा राष्ट्रिय स्वतन्त्र पार्टीकै समस्याको कुरा भन्छु। उहाँहरूका केही मन्त्रीहरू, 4जना मन्त्रीहरू हुनुहुन्छ सभापति लगायत, केही राम्रा कुराहरू, केही नीतिगत कुराहरू आएका छन्, तर त्यो कहिल्यै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति भनेर देखिँदैन। फलानु मन्त्रीले गर्यो, व्यक्ति अगाडि आएको हुन्छ, त्यही घातक हुन्छ। उहाँ
एउटा कुरा नि तपाईँले अघि पनि इङ्गित गर्न खोज्नुभयो, यो चाहिँ आम जनमानसमा पनि लागेको, मनमा लागेको कुरा होइन। पढाइ लेखाइ भन्ने चिज मापक हो राजनीति गर्नको लागि। पढे लेखेकै अब उदाहरण दिन्छौँ नि हामी होइन, ल पिएचडी गरेका मान्छेले अब त अब 8 कक्षा फेललाई देखाउने हो नि त यसले कसरी गर्छन्, इन्जिनियरिङ गरेको मान्छेले चाहिँ फलानु चिज हाँक्दैछ अरे, अब देख्छ नि यसले कसरी चाहिँ चलाउनु पर्छ भनेर। तर फेल त्यही मान्छे भइरहेको हुन्छ राजनीतिमा आएपछि, राजनीति गरिरहँदाखेरि, काम गरिरहँदाखेरि कता कता जनताको विश्वास आर्जन गर्न सकिरहेको अवस्था रहन्न। डिग्री होल्डरले मात्रै अर्थ राख्छ कि अथवा चाहिँ विचारले चाहिँ अर्थ राख्छ राजनीतिमा?
यस्तो हुन्छ हेर्नुहोस्, डिग्री र ज्ञान जुन छ नि, प्राज्ञिक विषयवस्तुको ज्ञानलाई राजनीतिक संस्कारले थिच्यो भने त्यो चाहिँ बोनस हुन्छ, तर राजनीतिक संस्कारलाई डिग्रीको अहङ्कारले थिच्यो भने त्यो बाधक हुन्छ। यो चाहिँ र हामीहरूको देखिएको के हो भने जब राजनीतिक के हो हेर्नुहोस् होइन, अब तपाईँले वैकल्पिक राजनीतिकै एकदम उम्दा नेताहरूकै पनि उहाँहरूले अहिले मलाई के लाग्छ भने उहाँहरूको विषयवस्तुमा कुरा गर्ने सबै हक त्यो सुहाउँछ, तर त्यो नेताहरूले यहाँका हाम्रा पुराना नेताहरू जतिसुकै भ्रष्टाचार जतिसुकै अकर्मण्य भयो भने पनि व्यक्तिगत गाली गलौज गरेको सुहाउँदैन, त्यो वेटेज उहाँहरूको पुग्दैन। त्यो कस्तो भने झट्ट एक दिन सामाजिक समाजमा भाइरल हुनलाई भयङ्कर रमाइलो लाग्ला यो चाहिँ, तर राजनीतिलाई साँच्चीकै नजिकबाट हेर्ने, किनकि अझै पनि अब नेपालमा भएको आम जनमानस त पुराना राजनीतिका भोटरहरू नै छन् होइन, उनीहरूका भक्तजन भन्ने होइन त्यो चाहिँ। त्यसैले त्यो एउटा शैली, अभिव्यक्तिमा मर्यादा, शालीनता, एउटा शिष्टता, भद्रता खोज्छ राजनीतिले। त्यो एकदम इम्पोर्टेन्ट करेन्सी हो। हेर्नुहोस् राजनीतिको हामी स्वर्गीय प्रदीप गिरीलाई किन सम्झिन्छौँ? उहाँ विद्वान पनि हुनुहुन्थ्यो, शालीन पनि हुनुहुन्थ्यो, एकदमै उहाँले पार्लियामेन्टमा बोल्दा, अरू मञ्चहरूमा बोल्दा होइन एउटा हो।
सम्झिन्छौँ, किन सम्मान गर्छौँ? हो,
त्यो फेरि सबै प्रदीप गिरी जस्तै हुनुपर्छ भन्ने होइन, होइन। हाम्रा जुन हामी नाम लिन्छौँ मनमोहन भट्टराई, बीपी कोइराला, किसुनजी, गणेशमान, उहाँहरूका आफ्ना एउटा चाहिने स्ट्रेन्थहरू थियो नि त राजनीतिको लागि।
छन् अरू पनि छन्।
त्यो चाहिँ हो। त्यो कुरा तपाईँले भन्नुभएको डिग्रीले मात्रै, राम्रो विश्वविद्यालय पढेर, राम्रो डिग्री ल्याएर, कन्सल्ट्यान्ट भएर धेरै पैसा कमाएर, अन्तर्राष्ट्रिय संस्थामा काम गरेर त्यो बोनस हो होइन। त्यस्ता किसिमका मन्त्री हुँदा, त्यो राजनीतिमा सांसद हुँदा हाम्रो चाहिने बोनस हो। तर त्यसैले थिचेर राजनीतिक संस्कार बिनाको, राजनीतिक मर्यादा बिनाको ज्ञान राजनीतिमा घातक हुन्छ।
हस् डाक्टर आचार्य, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँले मौका दिनुभयो।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।